त्यो ठाउँमा चाहिँ यस्तो एक आकार भएको ठाउँमा यसो निहालेर हेर्दै जानु कि ठ्याक्क यस्तो छ। त्यहाँ चाहिँ भगवान शिव
यो चाहिँ मान्छेले लेखेको भन्छ है, यो चाहिँ रङजुङ भन्छ है, नेचर हो, नेचुरल हो है।
शिवको यो जिउ, यो टाउको दाइ हेर्नु है। अब यता आउनुहोस्। यो नन्दीलाई अराउँदा चाहिँ गौरी शङ्ख उहाँ राख्नु भएको छ भगवान शिवले है। यो गौरी शङ्ख बजार
दर्शक महानुभावहरू नमस्कार सम्पूर्णलाई। यति बेला म खोटाङ जिल्लाको पूर्वमा पर्ने पशुपतिको मन्दिर भन्ने र पनि चिनिन्छ यो ठाउँमा आइरहेको छु। यो भनेको हलेसी महादेव स्थान हो। दर्शक महानुभावहरू, साथीभाइहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु। यति बेला घुम्ने क्रममा घुम्दै फिर्दै यो ठाउँमा म आएको यहाँलाई म जानकारी गराउन चाहन्छु र यस सम्बन्धी केही भित्र रहेका सत्य तथ्य के छ भन्ने बारेमा पनि केही तपाईँहरूलाई जानकारी गराउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन हुनको लागि म अनुरोध गर्न चाहन्छु।
भगवान शिवको तस्बिरको आकारहरू देखिन्छ, त्यो पनि म तपाईँ मेरो दाइहरूलाई देखाइदिन्छु। ल तपाईँ आउनु त, उहाँ दाइ अघि पनि बताएको छु मैले। ल यहाँबाट त अझ अगाडि आउनुहोस्। जुन यो चाहिँ भगवान शिवले तपस्या गर्ने ठाउँ भन्छ, जुन त्यो खाता कपडा बसेको ठाउँ देख्नु भएको छ नि, त्यो ठाउँमा चाहिँ यस्तो एक आकार भएको ठाउँमा यसो निहालेर हेर्दै जानु कि ठ्याक्क यस्तो छ। त्यहाँ चाहिँ भगवान शिवले तपस्या गरेर यतापट्टि हामीपट्टि फर्केर हेरेको हो को त्यस्तो देखिन्छ। दाइ अलिक तल आउनु त यहाँ नजिक, यहाँ अगाडि आउनु त, म मोबाइलमा जुम गरेर तानिदिन्छु तपाईँलाई। ल माथि देखाउनुहोस् है। जस्तै यो भाग देख्नु भएको छ नि, ल हेर्नुहोस् है, हो यहाँबाट यस्तो उँभो गएको, यहाँबाट यस्तो गरेर यो यस्तो गरेर यहाँबाट यता फर्केको जस्तो देखिन्छ, देखिँदैन? हेर्नु त यहाँ मजाले। ल यसरी भनिन्छ हजुर है। ल अब अलि अगाडि जानुहोस्, फेरि यता आउनुहोस्। शिवजी भनिन्छ भने तपाईँहरूको बुद्धिस्ट भनिन्छ है। यो चाहिँ गुरु रिम्पोछेले चाहिँ त्यहाँ ध्यान गरेर बसेको ठाउँ भनिन्छ। जुन त्यो यस्तो आकार भएको ठाउँहरू हेर्नुहोस् होइन, ठ्याक्कै गुरु रिम्पोछेले चाहिँ ध्यान गरेर यता फर्केर हामीपट्टि फर्केर बसेको हो जस्तो देखिन्छ हजुरहरूले है। हेर्नुहोस् है, देख्नुभयो? ल यता आउनुहोस् न। यसलाई चाहिँ के भनिन्छ भने कछुवा, बुझ्नुभयो नि? कछुवाको यो जिउ, यो टाउको दाइ हेर्नु है। अब यता आउनुहोस्। यो चाहिँ जुन भगवान शिवको गलाको माला सर्पो नाग भन्छ हजुर, यो टाउको हेर्नुहोस् है, टाउको यसलाई यसो भनिन्छ है। यो भगवान शिवले लगाएको गलाको माला सर्पो नाग, यो नागको टाउको छ नि, हेर्नु यस्तो मजाले हेर्नुहोस्, देख्नुभयो? ल हेर्दै हेर्दै जानुहोस्, यो पुच्छर पनि तलसम्म छ है। यसलाई यसो भनिन्छ र यसलाई कछुवा, कछुवाको आकार छ त हेर्नु त, यो जिउ ढ्याप्पै परेको छ, यो टाउको ओह्रालो मुन्टो यस्तो बनाएर बसेको देखिन्छ कि देखिँदैन? यस्तो मजाले हेर्नुहोस्। यसको थुतुनो पनि यहाँ यहाँ
अनि तलपट्टि फर्केको हुन्छ।
हो, उँधो झरेको छ नि त, यसको जिउ उँभो छ नि त होइन, देख्नुभयो नि? हो, यसको टाउको यो हो, यसो उँधो फर्केको छ नि।
त्यही त, म जिउ उँभो छ, त्यो उँधो फर्केको छ।
अब यो यतापट्टि चाहिँ जुन भगवान शिवको गलाको माला भनिहालेँ हजुर, हेरिहाल्नु है यही है। अब यता आउनुहोस् फेरि। अब यो चाहिँ के भनिन्छ नि, नन्दी, सुन्नुहोस् है दिदी, यो चाहिँ नन्दी भगवान भनिन्छ। जुन भगवान शिवजीको चाहिँ सेक्रेटरी नन्दी भगवान भनिन्छ। जब यहाँबाट राक्षस छिर्छ तब थाहा दिनु भनेर चाहिँ भगवान शिवले चाहिँ यो नन्दीलाई अराउँदा चाहिँ गौरी शङ्ख उहाँ राख्नु भएको छ भगवान शिवले है। यो गौरी शङ्ख बजाएर चाहिँ यहाँबाट चाहिँ भगवान शिवजी प्रवेश गरेर जानुभएको हो भनिन्छ। र तपाईँ आएको भनेर सङ्केत दिनको लागि गौरी शङ्ख बजाउन आए पनि नआए पनि एकचोटि बजाउनु भने राम्रो हुन्छ हजुरलाई है त। ल यता जानुहोस् दाजु, आउनुहोस् न।
ल यहाँ हेर्नुहोस् है, एकछिन म बजाइदिन्छु, सुन्नुहोस् है तपाईँहरूले। ल ल यसरी बजाउनु है हजुरहरूले, ल सबैले बजाउनु ल। यो चाहिँ ढुङ भन्छ है हजुर, ढुङ, गुरु रिम्पोछेले बजाएको ढुङ है। अलि मजाले मुख ठ्याक्कै बनाउनु, ठ्याक्कै बज्छ हजुर, ठ्याक्कै मुख ठ्याक्कै, ट्याप्पै पुरै लिक नहोस् है हावा। पुरै यता यता मुख पनि पुरै दिने, जति साह्रो पावर पनि दिनु पर्ने, ट्याप्पै बनाउनु मुख चाहिँ। हो कस्तो बजाउनु बजाउनु, फेरि बजाउनु। यसरी बजाउने गरिन्छ। अझै ट्राई गर्नु। ल हजुरहरूले सबैले बजाउनुहोस् है। हस् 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 हस्, धन्यवाद मेरो दाइ। यो हजुरको हस् ल है त हजुर।
हस् हस्, धन्यवाद।
तपाईँको के हो भन्दाखेरि चक्की फुर्पा भन्छ होला।
ओ यहाँ आइसक्यो तपाईँको।
हजुर
होला, हामी यो वर्षे लमसममा आउँछ होला। अनि यो तपाईँको हामीले यहाँ आएर ढोक्यो सक्यो भने धेरै धेरै यो चाहिँ तपाईँको राम्रो के हुन्छ भन्दाखेरि हामी अब गाह्रो लाग्छ नि, अनि त्यहाँदेखि हाम्रो भूत प्रेतले हामीलाई भेट्छ है ल, यो के भेट्नु सक्दैन भनेर त्यसो छ होला।
हजुर
अनि त्यसले गर्दा चाहिँ हामीले वर्ष चाहिँ कति वर्ष छ भने वर्ष चाहिँ सक्छौँ भनेर त्यो तपाईँले यहाँ चाहिँ आएर त्यो चाहिँ तपाईँको ढोक्यो भने चाहिँ धेरै धेरै राम्रो। यो चाहिँ गुण चक्के फुर्पन इदाङ लादाङ इसुमेस नेमेटोको जम्मी चाहिँ थुजी तल जिङ्लो च तसलम घोम्बर तल रूप चाहिँ आउँछ नि।
हजुर,
यो एकदम यो चाहिँ खसी हो ल होला, यो त होइन, यो होइन, यो मात्रै हो, यो मात्रै लानु, यो पर्दैन।
ओ यहाँ हो कि होइन? यहाँ एउटा छ कि यो लाँदा भयो है।
यो चाहिँ मान्छेले लेखेको भन्छ है, यो चाहिँ रङजुङ भन्छ है, नेचर हो, नेचुरल हो चाहिँ है।
यसलाई चाहिँ यो फ्रेस छ है, नेचुरल। देख्नुभयो?
यसमा के लेखेको छ यो चाहिँ बुझिएन हामीले होइन भनेको।
ओम हुङ छ होला, होला ओम हुङ भनेको अब हिन्दू भएर चाहिँ ओम नमः शिवाय भन्छ नि ल।
ए हजुर हजुर, ए ए हस्, हुन्छ दाजु।
हो, यो चाहिँ मन्त्र ल, ओम हुङ भनेर यो चाहिँ ल। अब
अब अर्को कहाँ के छ देखाइदिनु अर्को
हामीले तल जानु मात्रै ल, हजुर ल।
हो। यो थोरै सोध्छु यहाँनिर, यो ठाउँलाई तिनवटा धर्मको सङ्गमस्थल पनि भन्छ होइन?
अब तपाईँको यहाँ चाहिँ यस्तो छ ल, अब मेन चाहिँ तपाईँको अब यहाँ एउटाको हामीले अब हामी अहिले यहीँ छ है ल, अब यहीँ छ, अब हामी यहीँ भन्नु पऱ्यो ल।
हजुर
अनि यहाँ चाहिँ तपाईँको के हो भन्दाखेरि अघि मैले भनेको जस्तो है ल, अनि यहाँ चाहिँ रेशम गोम्पो भनेर तपाईँको गुरु तिनवटा छ ल है ल। यहाँ चाहिँ तपाईँको फब चेन्डेजीको झिङखम पोतोला भनेर यहाँ चाहिँ तपाईँको त्यही मान्दैछ होला यहाँ चाहिँ ल। अनि त्यहाँदेखि पछाडि चाहिँ गुरु रिम्पोछे आएर चाहिँ तपाईँको यहाँ चाहिँ ढुबा कार्कीको नम्ने गरेको ठाउँ अरे ल। एउटा चाहिँ ओम वज्र किलाको तपाईँको यहाँ गुरु रिम्पोछेले यहाँ डुप्सिङ गरेको छ होला। अनि गरेर चाहिँ त्यहाँदेखि यहाँ चाहिँ किन यो गर्न पर्ने खासमा त्यो पनि तपाईँको यहाँ चाहिँ धेरै धेरै तपाईँको धुमो भन्छ नि ल, अब हिन्दूबाट राक्षस भन्छ नि है ल, त्यो चाहिँ गुरु रिम्पोछेले यहाँले ट्युसन गरेको छ, दमतासिङ गरेको छ होला। अनि दमतासिङ गरेर चाहिँ त्यहाँदेखि पुरै अहिले हामी यहाँ आएर दर्शन गर्नु सक्नु धेरै धेरै अब राम्रो छ। हामी यहाँ खुट्टा टेकेको बित्तिकै तपाईँहरूको धेरै धेरै मुक्ति ठुलो हुन्छ हो भनेर त्यसो छ होला। ल छ ल, म अहिले सानो एउटा तपाईँको बताएको ल, हुन्छ ल।
आउँदैन सबैले है, हजुर एकैचोटि मात्रै गर्नु, एकचोटि मात्रै हजुरहरूले है। हजुर यो चाहिँ जुन भगवान् शिवजी भनिन्छ, भगवान् शिवजीको चाहिँ पसिनाहरू भनिन्छ हजुर। यसलाई चाहिँ यो चाहिँ दुब्लो माई पनि भनिन्छ है। यो पानीहरू यसो गरेर ढाड कम्मर दुख्छ भने यसो दल्नु है, राम्रो हुन्छ हजुर। एकैचोटि मात्रै गर्नु है तपाईँहरूले ल।
यो चाहिँ तपाईँले यसमा चाहिँ के इम्पोर्टेन्ट हो, यो एउटा तपाईँले सेयर गर्नु, एउटा फोटो खिचेर लानु।
लेखेको आफै ढुङ्गामा लेखेको ठेङ्गा छुवाउनु होइन कि अमा हुँ हेर्नु रहेछ।
ल सिधा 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 के होइन, माथि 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 हो, यहाँ अब खिच्नु, सिधा खिच्नु, तपाईँले सेयर गर्नु है।
माथिबाट खिच्नु रे, माथि।
या, अब चाहिँ तपाईँहरू नि सबै यहाँ फुलको आउनु है। ल। बेटा, तपाईँ छिटो खिच्नु न, तपाईँ नि। तपाईँ सिधा सिधा सिधा, त्यसो हुँदैन। यस्तो गरेर तपाईँले सिधा खिच्नुपर्छ। या।